र उहाँका छोराछोरीहरू लगायत उहाँका परिवारका सबै सदस्य लगायत तनहुँका सम्पूर्ण साथीभाइहरूलाई यो शहीद खनालजीका प्रति श्रद्धा लगायत लिएर सम्पूर्ण साथीहरू यहाँ उपस्थित भएको छ। हल मात्रै होइन, अर्को हल पनि भरिरहेको छ। त्यसैले उहाँ कति खनालजीका अपंग हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो, जनताका प्रति कति उहाँको मैत्रीमा स्पष्ट हुन्छ। उहाँलाई मैले व्यक्तिरूपमा पनि चिनेको हो, अत्यन्तै मेरो नजिकको साथी हुनुहुन्थ्यो, प्रिय साथी हुनुहुन्थ्यो। उहाँले मलाई धेरै साथ दिनुभएको, मैले पनि उहाँलाई धेरै गर्न सकिनँ, तर उहाँले मलाई धेरै सहयोग गर्नुभएको हो। मैले अब गर्ने भनेको उहाँका परिवारका सदस्य, उहाँकी धर्मपत्नी, उहाँको आमा, उहाँका छोराछोरीहरूलाई मैले मेरो पार्टीले पुरा पुरा सहयोग गर्ने वचन दिन चाहन्छु। हाम्रो पार्टीले जुन पार्टीका लागि शहीद भएका छन्, जुन पार्टीको लागि ज्यान गुमाउने साथीहरूको परिवारलाई या हामीले अवश्य नै हेर्नुपर्दछ र हेरेका पनि छौँ, भोलि पनि हेर्ने विश्वास दिलाउँदै धेरै लामो कुरा गर्नु छैन। यो तनहुँ यस्तो जिल्ला हो, यहाँ 7 सालदेखि नै क्रान्तिदेखि नै यहाँ ठुल्ठुला नेताहरू जन्मे, यहाँ क्रान्तिहरू भए, यहाँ सहयोग पनि गरे। सबैले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि सबभन्दा बढी बलिदान दिने जिल्ला हो यो तनहुँ। यसमा चाहिँ नि त्यस्तै बलिदान दिने हाम्रो चाहिँ नि खनालजी हुनुहुन्छ, डाक्टर खनालजी, र चाहिँ नि उहाँको चाहिँ नि अरू साथीहरू हुनुहुन्छ। यहाँ धेरै आफ्नो जीवन बलिदान दिएका छन्। त्यसै कारण अब हाम्रो बिचमा यस्तो जीवन बलिदान दिने साथीहरूको हामीले यो जो चाहिँ उहाँले सही शहादत प्राप्त गर्नुभयो, यो खेर जान दिनु हुँदैन। त हामीले उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्दछ र सर्वप्रथम उहाँका परिवारका सदस्यहरू, उहाँका सन्तानहरूलाई पनि हामीले सम्मानपूर्वक अझ सम्मान दिने, सम्मानपूर्वक बस्न पाउने उहाँहरूलाई पनि हामीले व्यवस्था गर्नुपर्छ भन्ने विषय भन्न चाहन्छु। मलाई धेरै समय लिनु छैन, यत्रो सङ्ख्यामा तपाईँ आउनुभयो। उहाँको शहीद कृष्णलालको प्रति कत्रो लगाव रहेछ, कत्रो उहाँको प्रेम रहेछ, एउटा चाहिँ आकर्षण रहेछ भन्ने मलाई स्पष्ट भएको छ। त्यसैले आदरणीय साथीभाइहरू, धेरै लामो समय बोल्न सकिनँ, किनभने अहिले प्रेस पनि आउने बेला भइसक्यो। त्यसैले चाहिँ धेरै समय लिन चाहन्न। यति भन्दै उहाँका परिवार, उहाँको आमा, उहाँको धर्मपत्नी, उहाँका सन्तानहरू सबैका प्रति हार्दिक संवेदना व्यक्त गर्दै उहाँले छोडेर गएका कामहरू सबैले पुरा गर्नेछु भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।